सातको बेला त टिकट के काम छ यो टिकटको?
टिकट लिनु
जान पाएको छैन यहाँ।
हामी त खेलप्रेमी हो नि, खेललाई माया गरेर त सपोर्ट गर्न आएको। तर पनि यो ताले विडम्बना, भित्र जान त पाएन विडम्बना, यहाँबाट शान्तपूर्वकले हेर्न पनि देखेन। अब
यहाँ हुल्दुङ्गै भएको।
हुल्दङ्गै भयो नि, यहाँ त लाठी चार्जै भयो। अहिले पुलिसले पनि एउटा डिएसपी सरले एउटाले गोली नै हान्छु भन्ने आदेश पनि जस्तो भनौँ न, आक्रामक शैली नै आउनुभयो क्या।
अगाडि केही पनि थिएन, तपाईँको पास भएका मान्छे जान पाएको थिएन, टिकट भएका मान्छे जान दिएको थिएन अघि नै होइन, बन्द गरिसकेको थियो।
टिकट एउटा कागज हो भने हामी त पैसा तिर्ने हो, हामीले गेम त हेर्न पाउनु पर्यो नि त।
खास गरी टिकटलाई पर्ने नै 100 हो, टिकटलाई कति पर्यो?
100 नै भन्दै गरे होइन,
200 भने जस्तो लागेको थियो है मलाई।
यसले कति बेच्यो टिकट? 100को टिकटलाई कति बेच्यो?
मैले त
होइन, 200 रुपियाँ दिइरहेको थियो मान्छेले।
खास गरी टिकटलाई पर्ने नै 100 हो, टिकटलाई कति पर्यो?
100 नै भन्दै गरे होइन,
200 भने जस्तो लागेको थियो है मलाई टिकट।
तर वास्तवमा यो अवैधानिक कामै हो कि होइन। लगानी गरेर यत्रो भन्दा करबाट उठाएको यत्रो स्टेडियम बनाएर तपाईँ तिर बाहिर बोर्ड राखिदिनु पऱ्यो, यत्रो मान्छेहरूलाई तपाईँको अलपत्र पार्न त भएन नि होइन। वास्तवमा सबैले पैसा तिर्ने हो। अब यहाँ पनि तपाईँ पुलिसले चिनेको मान्छेलाई भित्र एउटा एउटा गरेर छोडिराखेको छ, हुल्दङ्गा जाने मान्छे गइरहेका छन् होइन वास्तवमा। अनि चिने जानेको मान्छेले पुलिसले पनि पठाइरहेको छ भित्र। अब सोझो मान्छेहरूलाई तपाईँको टिकट कहाँ छ भन्दाखेरि पनि लखिदिइरहेको छ, लट्ठी हिर्काइरहेको छ होइन। यो तरिकाले चाहिँ अलिकति राम्रो भएन भन्ने कुरा हो। बिक्री भएको भर्खरै उयो त्यहाँ फेरि त्यहाँ जमघट भयो, यहाँनिर भर्खरै भएर अगाडि केही पनि थिएन। तपाईँको पास भएका मान्छे जान पाएको थिएन, टिकट भएका मान्छे जान दिएको थिएन अघि नै होइन, बन्द गरिसकेको थियो। त्यहाँ पनि तपाईँको झडप भएर माथि आएको यता गुटुक्क छिरेर एउटा दिदी घाइते हुनुभएको छ त्यहाँ होइन। अब त्यो तपाईँको हुल्दङ्गा गर्दाखेरि अब अहिले तपाईँको सबै अलिकति भित्र केही मान्छे त्यही मान्छेहरू त्यत्रो भिड भइसकेको थियो। अहिले फेरि तपाईँको टिकट बेचेर फेरि तपाईँको 100 रुपियाँ फेरि बेचिरहेको थियो त्यहाँ, 100 रुपियाँको लागि 200 भनिरहेको छ। अहिले फेरि अब यो देखिसकेपछि अब उहाँले 100मा बेच्नु भएको छ, त्यो मलाई थाहा छैन, तर टिकट बेचिराख्नु भएको छ। अहिले फेरि निस्किनु अघिदेखि सबै ठ्याप्पै बन्द थियो, चारै सबैमा हामी पुरै एक राउन्ड घुमेर आएको, फेरि सबै ठाउँमा प्रहरीले आउनु दिएको थिएन, त्यो पुरै भित्र प्याक भयो, टिकट पनि सकियो भनेर बन्द गरिसकेको थियो। अहिले चाहिँ तपाईँहरूको चाहिँ अहिले इलिगल रूपमा बेचिरहेको छन्। अनि हामीले देखेको फोटो चाहिँ हामीसँग फोटो पनि छ, प्रमाण पनि छ। तपाईँको यो के भन्छ अरे भित्रको सदस्य साथीहरूले, एन्फाको सदस्य साथीहरूले भित्र भोलिन्टियर लाउनु भएको थियो। उहाँले चाहिँ भित्र बाहिरबाट भित्रबाट आएर चाहिँ बाहिर आफ्नो साथीहरूलाई फेरि बोलाएर प्रेस पास बनाएर पनि दिनुभएको छ त्यहाँ होइन। अनि भित्रबाट टिकट पनि दिनुभएको छ त्यो जालीबाट हात हालेर। अनि यो तरिकाले गर्दाखेरि आफ्नो मान्छेलाई छिराउने, अरू मान्छेलाई सिधा सादा मान्छेहरूलाई अनि बाहिर राख्ने काम भएको चाहिँ अलिकति राम्रो भएन। र एन्फाले केही सुध्रिनुपर्छ भने यो व्यापारको यो खेलकुदमा व्यापार गर्न, व्यापारीकरण गर्न चाहिँ यो राम्रो होइन यो।
टिकट छैन भने छोडिदिनु पर्यो जति जे भयो त्यो।
टिकट पाइएन है?
कमाउने बाटो हो कि यो त, हामी जनताले हेर्न पाइन्न।
ओ काउन्टर भएको छ।
त्यो हामीसँग त छैन है, त्यो त हामीले खिच्दा पनि खिचिएन।
तर आफ्नो मान्छेहरूलाई भित्र आएर बगैँचा के अरे
भाइरल गरिदिने हो अब
पास दिने, प्रेस पास कार्ड दिने, अनि तपाईँको प्रेस कार्ड पनि दिने, एन्फाको कार्ड पनि, सदस्य कार्ड पनि दिने र भित्र छिराउने काम पनि गरियो।
पत्रकार पास के के दिएको चाहिँ बगैँ मैले ढुङ्गै टिपेको बोलाएको हिर्काउँछ भनेर आएन।
पास हुनेलाई यार, पास हुने जसरी पनि छिर्न पाउने र हामी छिर्न नपाउने यस्तो हुन्छ। 100 रुपियाँ टिकट हो, हामी पनि तिर्न सक्छौँ नि यार।
टिकट पनि एउटा के हो भने सीमित तपाईँको एन्फाले बनाइसकेपछि तपाईँको स्टेडियमको क्षमता कति हो त्यति दर्शक लिने भन्ने कुरो पहिल्यै फिक्स हुन्छ होइन, त्यही अनुसारको स्टुडियो त्यो दर्शक लिने हो।
हामी पनि काम गर्ने मान्छे हो, मजदुर हो, गेम हेर्न आएको हो, त्यस्तो हो नि त।
अब तपाईँको यो स्टेडियमको क्षमता कति छ भन्ने कुरा पनि थाहा छैन, टिकट कति बाँड्ने भन्ने कुरा पनि थाहा छैन। अब एउटाले स्टेडियम बनाएर अर्को टिकट बाँड्ने त पक्कै होइन होला होइन, एन्फाभित्रकै सदस्यहरूले गर्ने होला।
यहाँ
अब स्टेडियमको क्षमता एउटा छ, मान्छेले जथाभावी दिएछ, बाहिरबाट हेर्न पनि तपाईँको त्यो पर्दा लगाइदिएको छ होइन।
यो यत्रो इन्टरनेसनल गेम भएपछि एउटा बाहिरको भित्र त ठिक छ, हामी यहाँको पब्लिक मान्छौँ, भित्र हेर्न जान पाइने, बाहिर हेर्ने बाटो पनि टिभी केही छैन, केही छैन।
त्यसले गर्दाखेरि
एउटा लाइभ दिने टेलिकास्ट हुनु त हुनुपर्छ बाहिर, हरेक स्टुडेन्टको बाहिर एउटा एलसिडी हुन्छ है।
खेलप्रेमीहरूको माथि चाहिँ धक्कु पऱ्यो।
हामी त खेलप्रेमी हो नि, खेललाई माया गरेर त सपोर्ट गर्न आएको, तर पनि यो ताले विडम्बना अब भित्र जान त पाएन विडम्बना, यहाँबाट शान्तपुरले हेर्न पनि देखेन। अब के अरे अब सुरक्षाकर्मीले लखेटिरहेको, यो त भएन नि त। नत्र यो पोखरामा यो इन्टरनेसनल गेम भएको के अर्थ भयो हामीलाई? यो गेम गराउनु त हामीलाई गेमै चाहिएन नि। शनिबार हामी आनन्द आफ्नो फ्यामिलीसँग घुमेर बस्छौँ। गेम प्रेमी भएर पो हामी यहाँ छौँ। यत्रो भिडभाड हुँदा पनि आफ्नो परिवारलाई आज शनिबारको दिन स्याटरडे परिवारलाई छोडेर गेमको लागि हामी यहाँ छौँ। यहाँ
हजुरको पास हुँदाखेरि पास हुनेलाई आनन्दले छिर्न दिइरहेछ। हामी टिकट नकिन्ने मान्छे, हामी मजदुर एउटा काम गरेर खाने मान्छे पोखरामा आएर गेम हेर्छु भन्दा हामीलाई छिर्न दिएको छैन। सुरक्षाकर्मीले हामीलाई छिर्न दिएको छैन। यसको लागि केही त हुनु पर्यो नि त हाम्रो लागि पनि। हामी पनि गेम पास हामीसँग केही पनि छैन।
कि पहिले निकाल्न पर्यो।
हामी टिकट काट्ने हो, पैसा तिर्ने हो, हामी छिर्ने हो।
अब स्टेडियमको क्षमता कति र आजको लागि टिकटको बुक कति गरेर त्यो भयो भने बल्ल हामीले नि केही यहाँबाट बोल्ने बाटो हुन्न।
तर त्यसमा पनि हामीलाई यहाँ लखटाइरहेछ, खेदाइरहेछ। 2 नम्बर गेट, 3 नम्बर गेट, 6 नम्बर गेट हामी भनेर हामीलाई धाइरहेछ।
अब केही छैन, केही छैन, एकचोटि यहाँ टिकट छैन, कोही भन्छ, कोहीले भन्छ, कोहीले ब्ल्याकमा बिकायो भन्छ, कोहीले के भन्छ।
अनि यो त हामी सुविस्ता भएन नि त। हामी त पोखरामा गेम हेर्न आएको
त्यो
ब्ल्याकमा बेची कति कति रुपियाँ बेच्छ ब्ल्याकमा थाहा भयो?
मान्छे, हामी दिनको 1000-1200 रुपियाँ हामी छोडेर हामी 100 रुपियाँ तिरेर गेम
अहिले भर्खर सुन्न आएको, त्यो त एक्ज्याक्टली मलाई पनि थाहा छैन, थाहा नभएको कुरा नबोलौँ होइन। अहिले मैले त एकजनाले भनेको सुनेको हो, तर त्यो देखेको छैन, नदेखेको कुरो। तर विडम्बना कुरो के छ भने हामी आएर यहाँ टिकट काटेर भित्र हेर्न जान पाइएन, हेर्न जान त पाइएन, क्षमता थिएन, तर यहाँबाट पनि हेर्न नदिने त के भयो त?
हामीले गेम हेर्न पाइएन। हामी दुईजना
रोड पारी बसेर बस्ने।
अन्तर्राष्ट्रिय स्तरको गेम अनुसारको यो तपाईँको व्यवस्थापन राम्रो भएन।
हजुरको लाइनमा बसेको थियो।
एउटा अर्को के हो भने
लाइनमा बस्दाखेरि हामीलाई पास त्यतिखेर पास नहुने
यो एन्फाको एकदम घोर विरोध।
टिकट भनेको कुरा तपाईँको कि त यति बजेदेखि यति बजेसम्म, यति यति गतेसम्म, यति बजेदेखि यति बजेसम्म बाँडिन्छ, त्योभन्दा पछि हुने छैन, पहिल्यै सूचना हुनु पऱ्यो, पूर्व सूचना हुनु पऱ्यो।
साइड लागेको, त्यसलाई रिजन चाहियो अरे। रिजन हामीले दिनुपर्ने। हामी काम गर्ने मान्छे दिनको 1000-1200 रुपियाँ कमाएको छौँ होइन, त्यो काम छोडेर पनि हामी 100 रुपियाँ टिकट पाइन्छ भनेर हामी लाइनमा घुस्न आउँदाखेरि ल उहाँलाई साइड लगाइदिनुहोस् त्यो त भन्नु भएन नि त हामीलाई।
नत्र तपाईँको आएर यत्रो लाइन लाग्यो, तपाईँको 100जना मान्छे पछाडि लाइन छ, तपाईँको टिकट काटिसकियो भनेर बन्द गर्ने, अनि तपाईँको छिरिसकेपछि गेट बन्द गरिसकेपछि फेरि आएर बाहिर फेरि इलिगल रूपमा टिकट बाँड्ने होइन, टिकट बाँड्ने यस्ता कुराहरूले गर्दाखेरि अलिकति यो खेलप्रेमीप्रतिको यो अन्तर्घात हो भन्ने कुरा लाग्छ है।
हामी टिकट सकियो, कुनै पनि काउन्टरमा मान्छे छैन, कुर्सी उल्टो पारेको छ, राखेको छ। मिडियाले गर्ने हो कि कसले गर्ने हो कि हामी नेपाली जनता हो, हामीले गेम हेर्न पाउनुपर्छ, नेपालको गेम हेर्न पाउनुपर्छ।
हामी काउन्टरमा गएर कुरा गर्छौँ, हजुरहरू पनि पछि पछि आउनु। हामी काउन्टरमा गएर कुरा राख्छौँ, हजुरहरू पनि आउनु।
धनी गरिब मतलब भएन,
ल जाउँ, कहाँ हो काउन्टर?
यही एक नम्बरमा पठाउनु भयो।
सहुलियत छ, हामीले सबैले पाउनु पर्यो नि त सर। हामी गेम हेर्न आएको हो, हामी पैसा तिर्छौँ। टिकट एउटा कागज हो भने हामी त पैसा तिर्ने हो, हामीले गेम त हेर्न पाउनु पर्यो नि त। यसको लागि सबैले बोलिदिनु पर्यो कि यहाँनिर। हामी नेपाल इन्डिया गेम हो, हामी हेर्न पाउनु पर्यो।
यो हेर्नुहोस्, यो 500 रुपियाँ छ। यो के हो? यो सारको यो बेत हो, यो सारको बेत हो।
के हो टिकट?
यो टिकट के काम छ यो टिकटको?
टिकट के भयो?
तपाईँहरू त्यो मिडिया दिनुहोस्,
टिकट लिनुभयो? टिकट लिनु पनि जानु पाउनु भएन?
जानु पाएको छैन यहाँ। अनि यस्तो पनि हुन्छ,
किन जाने टिकटलाई किन जान दिने अरे?
टिकट अब सेक्युरिटी भन्नुहुन्छ उहाँहरूले। यो पनि मजा कायदा भएर कि दिनै भएन होइन त नि। हेर्नु ल, 500को ल्याएको छ ल।
बीसौँ हजार दर्शकहरू पनि हुँदाहुँदै तपाईँले अहिले हामीले बाहिरी ठाउँमा बसेर यो अवस्था भोग्नु बाध्य हुनुभयो होइन। यो सबै व्यवस्थापन कमजोरी एन्फाहरूले बुझ्नुपर्ने। यत्रो साफ गेम भइसकेपछि आफ्नो देशलाई सपोर्ट गर्ने इच्छा हुँदा हुँदै बाहिर बसेर भनौँ न एउटा दर्शक त दर्शक अलिकति भूमिका पनि दर्शक भएर बस्नुपर्ने अवस्था आयो कि।
यो तपाईँसित टिकट भएको कारणले भित्र जान नपाउनु हो कि टिकटै नभएर?
टिकटै नपाएर टिकट बुकिङ बन्द भएको अवस्था भन्ने भयो। तर यहाँ दुई चारजनाले बाहिर पनि बेच्नुभयो, त्यो त कुन तरिकाले ल्याउनु भयो उहाँहरूलाई है, त्यो सेवा सुविधा पनि बुझ्नु पऱ्यो, तर नेगेटिभ पनि बुझ्नु भएन त्यो कुराहरू।
ब्ल्याकमा बाहिर बेच्दै हुनुहुन्छ?
अब ब्ल्याकमा त अब उहाँले ब्ल्याकै भन्दा नि बुझ्नु भएन, 200 रुपियाँ बेच्नुभयो त सायद त्यही रेट हो कि जस्तो लाग्यो है, त्यहाँभन्दा बढी त बेचेको अवस्था भेटिएन।
के बाहिर केही हेर्नका लागि केही राखिदिएको भए लाइभ हेर्न बाहिरबाट पनि मिल्ने व्यवस्था भएको भएमा त यो समस्या आउँथेन नि होइन?
त्यो आउँथेन। त्यो डिस्प्ले बोर्ड अलिकति ठुलै खालको अब भइदिए भए हामीलाई अलिक सहज हुन्थ्यो भन्ने कुरा हो।
राख्नु भएको छ बाहिर कतै छ?
त्यहाँ अगाडि त छ एक ठाउँमा, तर त्यो अलि छ, तर यो लाइभ त छैन हजुर। अहिले बास्केटबलको लाइभ दिनुभयो त यसलाई अलिकति खोइ अब समस्या के हो अब त्यो बुझ्न सकिएन।
यो टिकट नभएर बाहिर यो भड्काइरहनु भएको यहाँ दर्शकहरू कति हुनुहुन्छ होला?
लगभग त अहिले त तपाईँको 5-7 हजार हुनुहुन्थ्यो होला। अहिले त कोही त जानुभयो अब यहाँ बसेर फाइदाजनक नहुने अवस्थाले होइन। अब कोही त अब यसो एकछिन साथीभाइहरूलाई भेटघाट गर्नै बस्नुभयो होला, कोही हाम्रो साथीहरू भित्र गइसक्नुभयो। टिकटै नभएको नै हुल्दङ्गा आउँदा भित्रै बस्ने अवस्था छ अब त्यो त्यस्तै छ। अहिले बच्चा पनि यहाँ पिचिएको अवस्था पनि देखियो हजुर होइन। अब त्यस्तै छ, अब व्यवस्था पनि कमजोरी होला सायद। अब त्यो
यहाँ हुलदुङ्गै भएको छ।
हुल्दङ्गै भयो नि यहाँ त अहिले लाठी चार्जै भयो। अहिले पुलिसले पनि एउटा डिएसपी सरले अझ एउटाले गोली नै हान्छु भन्ने आदेश पनि जस्तो भनौँ न आक्रामक शैली नै आउनुभयो क्या, त्यस्तो अवस्था पनि थियो यहाँ। हुन त त्यो भाइको नि कमजोरी होला, उसले हातै हाल्यो अरे भने त उसको नि हात हाल्न नहुने हो होइन, उसकै कमजोरी भएर भएको कुरा सुन्यो यहाँ। अब त्यो कहाँसम्म सत्यता हो त्यो देखिएन सर।